थकित थाक्नुभयो कि थाक्नु भएन तपाईँ?
गुरुसँग गफ गरौँ न होइन, एउटा दुइटा गुरु। गुरुदेव राधे राधे। अहिले हजुरहरूको चाहिँ मध्याह्न हो,
हजुर, मध्याह्न भन्दा पनि
होइन, विश्राम
विश्राम।
लघु शङ्का
लघुशङ्का।
बिहानको समयमा यहाँ म गायत्री मन्त्र नै हजुरहरूले
होइन, अहिले पनि गायत्री मन्त्रैबाट हजुर
भइरहेछ, कस्तो भइरहेछ? अनि हजुर
कन्टिन्यू गायत्री मन्त्र हो बिहानदेखि बेलुका।
एकदम
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म?
बिहान हाम्रो 7 बजे, हामी 7 बजे आउँछौँ।
7 बजे। हजुर,
7 बजे आएर बालभोग गरेपछि हाम्रो पूजा सुरु हुन्छ। पूजा सुरु भएपछि हवन सुरु हुन्छ।
र सबैको जय होस्, मङ्गल होस्। सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न अरूको कुभलो नगर्नुहोस्। हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज भनेकै दोस्रोलाई सम्मान दिने हो, माया गर्ने हो होइन, आफूले खाने सबैलाई खुवाउने करुणा यो हाम्रो धर्म संस्कारमा छ। र सबैको मङ्गल होस्, जय होस् भन्दै सबैले जाँदा जाँदाखेरि आधे आधे होइन आमा, राधे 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 राधे।
राधे राधे। भजन कीर्तनको कार्यक्रम सकिएपछि हामीले भजनमै दोहोरी पनि गायौँ धेरैजना कलाकारहरूको साथमा। अब भने हामी कोटिहोम घुम्न जाँदैछौँ। यता हाम्रो दिप सर हुनुहुन्छ, सरलाई माइक पनि ट्याक्कै लगाइदिन्छु म, अनि लगाइदिएपछि ट्याक्क अनि हामी घुम्न जान्छौँ। के छ सर विशेष
आधे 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 होइन है आमा, राधे राधे। नमस्ते, म उद्घोषक दिप काफ्ले। यतिखेर भने हामी चाहिँ ऐतिहासिक गण्डकी कोटिहोमको यो परिसरमा रहिरहेका छौँ र आज शक्ति कुमार गोदारजीको अफिसियल पेजबाट चाहिँ हामी आज तपाईँहरूलाई गण्डकी कोटिहोम के कस्तो छ, कसरी पूजा हुँदो रहेछ, यहाँ कति भक्तहरू आउनुभएको छ, यहाँ के के छ, यो सबै हामी दुवैजना मिलेर तपाईँहरूलाई देखाउँछौँ।
घुमाउने? अस्मिताजी आउनुहोस्, अस्मिताजीलाई पनि लिएर जाउँ न है।
जाम सबै। अस्मिताजी हाम्रो ई रोधी नेपाल
हेरिरहनु, यहाँ हाम्रो शिव शर्मा हुनुहुन्छ,
म त भजन केही चिजमा मैले पूजाहरू
यहाँ ग्रुप हुनुहुन्छ, ट्याक्क फोटो सेसन चलिरहेको छ।
मागेको पाउनु कोसँग यो 15-20 मिनटमा भेट्छ है सबै घुम्नु। फोटो खिच्न चाहिँ कोही कतै नलाउनु, सर
सर र एक राउन्ड घुमेर अनि गइहाल्ने रे।
ल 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 लु लु, होइन
के हुन्छ लारै जाने हो कि
अब हामी सर र कोटिहोम भइरहेको ठाउँ चाहिँ घुम्दैछौँ। जे जे भेटिन्छ त्यही त्यही क्याप्चर गरेर सर र
फोटो।
जाउँ जाउँ जाउँ, नरोक्यौँ नरोक्यौँ नरोक्यौँ।
ल माथि सर यहाँ त निस्किन नसक्नु हुँदो रहेछ।
यो त निक्लिनै गाह्रो छ, यहाँ निक्लिन गाह्रो छ,
खिच्नै यहाँ ओ यहाँ जहाँ रोके त्यही भिडियो ल्याउनु न।
भिड हुन्छ यहाँ, अब भिडभाड।
ल यी
बाङ्गो बनाएर हिँड न।
ऊ अस्मिताजीलाई हेर्नुहुन्छ, माया लाग्छ, सुन्नुहुन्छ? आज प्रत्यक्ष भेट्दा कस्तो लाग्यो? खुसी लाग्यो। अनि हाम्रो शक्ति सरलाई हेरिरहनुहुन्छ भिडियो, यो भिडियोहरू लाइक सेयर गर्नु ल।
जाउँ जाउँ जाउँ।
ल
ए फोटो
हेलो शिव सर, हाम्रो रेणुकाजीलाई पनि यहाँ फोटो खिच्नको लागि हाम्रा उहाँका फ्यानहरू यतिखेर यहाँ देख्न सकिन्छ।
कताबाट खिच्ने खै? ए अनि पछाडि चाहिँ के
ल हेर शक्ति सर, ल हेर यहाँ कलाकारहरूको पुरै बिजोग छ, यहाँ हिँड्न नदिने अवस्था छ। हाम्रा भक्तहरूले फ्यानहरूले माया गरेर कहाँदेखि आउनुभयो बेरौटा?
ल ल ल जाउँ, नत्र उहाँहरूको सुटिङ पनि त्यत्तिकै छ। कता नि सरी है, एकदम भिडभाडमा भएर।
अनि यहाँ आज कार्यक्रममा आउँदै गर्दा कस्तो लाग्यो?
ए हस्, भिडभाड भयो अनि थाहै भएन कि कता कता के के भयो।
रमाइलो? दान गर्नुभयो? ए दान गर्नुहुन्छ। ल
सर के हुँदैछ, हामी पुगिन्छ?
हाम्रो ऐतिहासिक गण्डकी कोटिहोममा आज शक्ति कुमार सर बेहुला बनेर हिँडिराख्नु भएको छ है।
बेहुला बनेर हिँडेको छौँ सर, तर पुग्नै गाह्रो होला जस्तो छ। अस्मिताजीलाई पनि निकाल्नु पर्ने भयो त।
अस्मिताजी आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्।
ए अस्मिताजी, उहाँलाई अस्मिताजी फसिसक्नुभयो बिचमा।
यस्तै छ हाम्रो रमाइलो।
स्वास्थ्य उनीहरूलाई धेरै हुनुहुन्छ।
जय होस्। ल ऐतिहासिक गण्डकी कोटिहोमको यो चाप, यो भिड अत्यन्तै छ।
जय होस् जय होस्, जाऊ जाऊ। हेलो ए
हजुर सबैजना ऐतिहासिक गण्डकी कोटिहोममा आउनु होला है। मिस आज फेरि बेहुला एकचोटि यता हेर्नु।
सरलाई भ्लगर बनाउनु पर्ने भयो हो।
आज ऐतिहासिक गण्डकी कोटिहोममा अस्मिता डल्लाकोटी, शक्ति कुमार गोदार एकसाथमा फेरि आज बेहुला बेहुली बन्नुभएको छ।
पहिलो पटक एकसाथै सर।
योभन्दा अगाडि पनि तर यहाँको बिहामा चाहिँ जान पाएको थिएन, तर आज मैले बल्ल बेहुला र बेहुलीको रूप देख्न पाएँ।
ल ल
रमाइलो छ। कस्तो लागिरहेछ अस्मिताजी? रमाइलो। अनि आज फेरि यो बिहा गरेको जस्तो त्यो दिन यो आज छैन, यो दुबोको माला लाउँदा अलिअलि आएको छ। सर आज फेरि यो दुबोको माला लाउँदा अनि एकसाथमा दुवैजना जोडी भएर।
हिँड्दै हिँड्दै खिचौँ न। हजुर हजुर
अनि यो वातावरण हुँदै गर्दाखेरि त्यो बिहाको दिनको फेरि स्मरण आएको छैन?
ठ्याक्कै ठ्याक्कै त्यस्तै, तर अब यो अर्को पवित्र कार्य, त्यो एउटा पवित्र कार्य थियो, यो चाहिँ अर्को पवित्र कार्य। जे होस् पोखरेली धेरैजना अनि छिमेकी जिल्लाहरूबाट करिब आज 50वटा जिल्लाबाट आउनुभएको भन्ने कुरा पनि थाहा पायौँ होइन।
नाइस नाइस।
एकदम रमाइलो माहौलमा सबैजनाले चिन्दा, फोटो खिच्दा, हिँड्दा, नाच्दा गाउँदा एकदम रमाइलो भयो। भर्खरै भजन कीर्तन सकेर हामी कोटियम घुम्नलाई हिँडिरहेका छौँ।
हो, अब सुन्नुहोस्, यो चाहिँ ऐतिहासिक गण्डकीको टिमको, यो चाहिँ नेपालमै अहिलेसम्म सबैभन्दा धेरै रक्तदान सङ्कलन गर्ने एउटा उद्देश्य पनि छ गण्डकीको टिममा।
दिप सर समन्वय। हजुर ए ए ओके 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 ओके।
यहाँ चाहिँ रक्तदानको कार्यक्रम भइरहेको छ।
ए रक्तदान भइरह नि यहाँ। ए जीवनदान, यस सबैभन्दा ठुलो दानै रक्तदान हो अरे नि त होइन?
रक्तदान जीवनदान हो हो हो।
त्यो मलाई पनि त्यो लाग्छ फेरि।
अनि यतातिर चाहिँ हाम्रा भक्तहरूलाई प्रसादी गर्ने वितरण गर्ने ठाउँ हो।
ए ए ए ओके ओके। मान्छे
सबै कलाकारहरू एकसाथमा यतिखेर। खै रेणुकाजी कहाँ जानुभयो?
रेणुकाजी ए पछाडि भाग्दै हुनुहुन्छ, उहाँ भाग्दै हुनुहुन्छ।
ल ल ल, कलाकारहरू छिटो आउनु पर्यो। कस्तो राम्रो।
त्यहाँबाट पस्दाखेरि त थोरै जस्तो लागेको थियो होइन, अहिले चाहिँ धेरैजना, एरिया पनि धेरै रहेछ होइन।
म त तपाईँको भिडियो हानिदिन्छु। हात समाएर हिँड्नु नि सर।
लाज लाउँछ सर मलाई त।
सर अनि हाम्रा भक्तहरूलाई वासरुम जानु पर्यो भने यतातिर व्यवस्था बनिरहेको छ।
ए यता छ, ए Okay okay.
यो
यता हाम्रो एमलाल दाई हुनुहुन्छ, दिप सर
एमएल दाई सर दाईले आज सर्प समाउन छोडेर आज भक्तजनहरूमा यहाँ
छोडेर
कोटी अम्मा रमाएको
माइक समाउनु भयो, माइक यसरी उगाउँदा
माइक समाउनु भयो आज दाईले।
खैपछि सर्प समाउने, आज कोटी अम्मा रमाउने बिना स्वादै।
आज माइक।
माइक समाउने है।
अघि मैले सानसानो भिडियो त अघि मैले खिचेको छु, एमलाल दाईले लगभग लगभग सबैजनालाई नचाउनु भयो।
अनि रेणुकाजी आज चाहिँ सुन्नु न, दुला बिनाको बेहुली बन्नु भएको छ आज उहाँ
दोस्रोचोटि बेहुली
दाइ छ नि त, दाइ छ नि त साथमा।
चाहिँ।
साथमा, कुरो त्यस्तो हो।
अनि हाम्रो
ए सर यो अब यो रुद्राक्षको शिवलिङ्गको बारेमा भनिदिनु
रेणुका यो चाहिँ
1 लाख
पर्यो।
एक होइन एक करोड, यो 1 करोड शिव रुद्राक्षको यो शिवलिङ्ग बनेको छ।
भन्दा माथि, 1 करोड।
ए ओके।
टिका लाउने कहाँ हो?
यहाँ शिवको मूर्ति पनि छ यहाँ। अनि यता चाहिँ एकदम छ सर, तपाईँ सबै अनमै हुनुहुन्छ।
अन भइरहेछ कि मेरो सर? के हो? ल राधे राधे हो, ल नाचौँ।
ल राधे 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 राधे।
ए हरि बोल हरि ओम गण्डकीमा कोटी हो, हरि बोल हरि ओम गण्डकीमा कोटी हो, हरि बोल हरि ओम गण्डकीमा कोटी, जय हो जय हो।
त्यहाँ दौडेर अगाडि गएको दाईलाई, समन्वय दाईलाई हाम्रो दिप सर जहाँ रमाउन नछोड्ने। ल ल
अब आउनुहोस्, यो चाहिँ हो यहाँ तण्डुलाचन भनेको कोही पनि अन्नको कारणले नमरोस् भनेर चामल दान गर्ने।
यो के हो सर, के हुन्छ यहाँ चाहिँ? ए ए अँ ए ओके ओके ओके।
चामल दान गर्नाले आफ्नो परिवारमा कहिल्यै पनि अन्नको कमी नहोस् भनेर यो पूजा गरिन्छ विशेष।
ए ए ए विशेष
हेलो हेलो, यता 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 हो हो दाई, यता
हाम्रो दिप सर उहाँ चाहिँ कोटी होममा यहीँ नै हुनुहुन्छ।
यताबाट हो कि यताबाट?
राम्रो प्रस्तुता पनि,
हेलो, यताबाट हो कि? यो चाहिँ सर ल, यो चाहिँ 11,000 कलश, हेर्नुहोस् 11,000 कलश।
भजन गायक पनि। यो के हो खास? 11,000। ए ओके।
यो कलश चाहिँ शान्ति कलश। यो चाहिँ हामीले घरमा लिएर गयौँ भने एउटा कोटियमको चिनो पनि, कोटियमको प्रसाद पनि, र यो चाहिँ विशेष गरी एउटा तामाको भाँडा मात्र होइन, यो एउटा आस्थाको केन्द्रबिन्दु पनि हो।
अँ ए हजुर हजुर
2 महिनासम्म यो ऐतिहासिक गण्डकी कोटियम भइरहेको छ। यहाँ धेरै पुराणहरू, धेरै कथाहरू, यहाँ विभिन्न कर्म पूजाहरू भइरहेको छ नि त।
हजुर हजुर।
त्यस कारणले यो चाहिँ घरमा लिएर जाने एउटा आस्थाको केन्द्रबिन्दु शान्ति कलश। यो घरमा लिएर जानाले सुख शान्ति समृद्धि हुन्छ। 11,000 भन्दा धेरै
के गर्नुपर्छ यो लैजानलाई चाहिँ?
यो लैजानको लागि चाहिँ सचिवालयमा जाने, रसिद काट्ने।
हजुर। ए ओके। कतिको रसिद थाहा छ सरलाई?
अनि एउटालाई चाहिँ 1300 पर्छ, दुईटालाई 2500, अनि त्योभन्दा धेरै लिनेलाई चाहिँ 1200।
ए ए ओके।
र तपाईँको चाहिँ यो ऐतिहासिक गण्डकी कोटियमको जेठको 26 गते कार्यक्रम सकिन्छ, त्यसपछि मात्रै यो लिएर जान पाइन्छ।
ए ओके ल। अनि यहाँ अहिले फोटो सेसन भइरहेको छ।
सबैभन्दा ठुलो यो चाहिँ हेर्नुहोस्, मभन्दा नि ठुलो छ, मभन्दा नि ठुलो।
ठुलो क्लास चाहिँ यो। हजुर सरभन्दा पनि ठुलो, एकदम एकदम।
अब हामी अर्को
यसको चाहिँ तौलहरू के कति भन्ने चाहिँ थाहा छैन।
यसको त्यो चाहिँ थाहा भएन,
ए ओके। तर जे हो सबैभन्दा ठुलो क्लास चाहिँ यहाँ छ। जस्ता तस्तै रहेछ आमा, जस्ताको तस्तै।
नभई छ हाम्रो फोटो।
को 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 फोटो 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 उहाँहरूको फोटो। ल निक्ल्यो निक्ल्यो निक्ल्यो।
अब म तपाईँलाई यता अब हजुर
ल हजुरले। ए म हिँड्दैछु। अब यहाँ धान्याञ्चल पनि रहेछ।
आज शक्ति एक्लै।
म एक्लै परेन होइन त, धन्न क्यामराम्यान बस्नु पऱ्यो होइन। धान्याञ्चल हो नि।
ए सुन्नु, अघिको चामल यहाँ चाहिँ धान खनाउने ठाउँ।
हजुर। ए ए
धान यो अन्नको कारणले कोही नमरोस्, यो तुलादान भगवान् श्रीकृष्णले पनि तुलादान गर्नुभएको थियो आफ्नो त्यो समयमा, र यो मानव जीवनमा त तुलादान सबैले गर्नुपर्छ अनि त्यही भएर यो तुलादानको कर्म पनि छ।
ए ए हजुर हजुर हजुर। ए ओके।
अब यतातिर चाहिँ हेर्नुहोस्, अनि यो 84 पूजा, जो 84 वर्ष पुग्नुभयो है, 84 वर्ष पुग्नुभयो, उहाँहरूले चाहिँ सक्नेले 5-7 हजार 10 हजार अब अथवा उहाँले जति दिनुहुन्छ उहाँले दिएर गर्ने, नसक्ने अभिभावक पनि हुनुहुन्छ नि त।
ए 84 पूजा। ए ए ए हजुर हजुर। जति, हजुर हजुर हजुर
मेरो 84 म पुगेँ तर मलाई 84 पूजा गर्नु मन छ भन्ने भक्तहरूलाई चाहिँ विशेष गरी यहाँ फ्रीमा पनि 84 पूजन गराइदिने यो आयोजक परिवारले, मानव सेवा फाउन्डेसनले, अझै भनौँ बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले जुन सङ्कल्प लिनुभएको छ, न धनी न गरिब, न सानो न ठुलो, सबैको समान स्वरूप, सक्नेले दान दिएर नसक्नेले फुल दिएर यहाँ 84 पूजा।
हजुर हजुर। ए ओके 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 ए ए ए ओके, कस्तो राम्रो होइन त। 84 बुढाबुढी भएको मान्छेलाई त गर्न मन लाग्छ नि त, 84 गरम एकपटक भन्ने हुन्छ, अब सबैको सक्ने अवस्था हुँदैन नि त।
हो एकदमै हो।
ल हाम्रो टोली यता हुनुहुन्छ।
अनि सुन्नु, अनि यो चाहिँ यतातिर व्रतबन्ध, जस्तो कि सामूहिक रूपमा व्रतबन्धको कार्य,
हजुर,
बहिनी
अनि त्यो चाहिँ व्रतबन्ध।
व्रतबन्ध चाहिँ जस्तो कि हामीले यो ऐतिहासिक गण्डकी कोटीमा 100वटा कुण्ड छ है, यहाँ चाहिँ 400 भन्दा धेरै ब्राह्मणहरूले यतैबाट जान्।
हामी यता टिका लाग्नु, यता त्यहाँ टिका लगाउनु गुरुहरूले गएर पाठ पारायणमा, अनि फेरि हामी तल उसान जानु परेन भजनमा, त्यही भएर यहाँ लाएर अनि भजनमा जाने क्या।
आउँ त फर्केर आउने।
ल आउनुहोस्।
म तपाईँलाई यहाँको सर आउने
ओके ओके
हवन कुण्डमा 3जना ब्राह्मणहरू हुनुहुन्छ होइन।
हजुर। ए अँ होइन, हो हो हो,
उहाँ चाहिँ उहाँले गायत्री मन्त्रको जपिरहनु भएको छ।
ए हजुर हजुर, कन्टिन्यू।
जस्तो हामीले कन्टिन्यू कस्तो भने एक उद्देश्य चाहिँ 1 करोड 25 लाख चोटिभन्दा धेरै गायत्री मन्त्रको जप गर्ने हो।
ए हजुर हजुर
जहाँ हाम्रो एउटा यज्ञ मण्डपमा, एउटा मण्डपमा चाहिँ 3जना ब्राह्मण हुनुहुन्छ, उहाँहरूले मन्त्रद्वारा हवन गरिरहनु भएको छ स्वाहा गर्दै होइन।
हजुर। कतिवटा छ अरे सर यहाँ चाहिँ?
100वटा यस्तो चाहिँ 100वटा हो होइन।
ए हजुर हजुर,
अनि यो विशेष गरी गायत्री मन्त्र, जुन चाहिँ गायत्री मन्त्रको माताको अनुष्ठान भएको छ, त्यो कार्यमा चाहिँ व्रतबन्ध गर्नाले विशेष गरी ब्राह्मण समुदायमा त्यो तपाईँको व्रतबन्ध गरेपछि एउटा मन्त्र पाइन्छ, त्यो गायत्री मन्त्र हो।
मन्त्र।
र त्यो विशेष यस ठाउँमा आएर व्रतबन्ध गर्नाले एकदमै फल प्राप्ति हुन्छ अनि राम्रो हुन्छ।
ए ओके, ए हजुर हजुर,
अनि सामूहिक रूपमा व्रतबन्ध पनि गर्न पाइयो।
ए ए ओके,
त्यहाँ पनि सक्नेले दान दिएर, नसक्नेले फुल दिएर।
नसक्नेले फ्रीमा। ए ओके, कस्तो राम्रो। यहाँ चाहिँ सबै ठाउँमै त्यस्तो रहेछ नि। अब यहाँ ती तिनजना गुरुहरूले
अनि अब त्यसपछिको कर्महरू चाहिँ कन्टिन्यू म हजुरलाई
बुझाउँदैछु, सरले, दीप सरले बुझाउँदै हुनुहुन्छ।
हाम्रो आज विशेष गरी हामीलाई हेरेर बस्नुहुने सबै भक्तजन, हामीलाई हेरेर बस्ने दर्शकबिन, तपाईँहरूलाई हामीले चाहिँ कोटियम दर्शन गराउँदैछौँ।
एकदम
आउन सम्भव हुने भक्तहरू आउनुहोला।
एकदम आउनुहुन्छ।
अब आउन नसक्नेहरूलाई, जो विदेशमा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, यदि आउन सक्नुहुन्न भने यो भिडियो मार्फत हजुरलाई यो दर्शन हामीले गराइरहेका छौँ।
हो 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 हो, दर्शन हो। यहाँ प्रत्येक यसलाई चाहिँ हवन कुण्डै के भन्छ सर?
हवन कुण्ड एउटा हवन कुण्ड सबै गरेर 100वटा।
हवन कुण्ड 100वटा हवन कुण्डमा 300 जना गुरुहरू हुनुहुन्छ यहाँ होइन?
यो इतिहास न भूतो न भविष्यति भनेको न कहिल्यै पहिला भएको थियो यो, न अब पछि हाम्रो जीवनकालमा यस्तो खालको ठुलो कोटियम भएको थियो।
ए हजुर, ए हो हो, ए ए अहिलेसम्म भएको थिएन यो।
तर योभन्दा यो 100वटा हवन कुण्ड एकै चाहिँ ठाउँमा बनाएर यो दिव्य अनुष्ठान चाहिँ यति ठुलो कार्यक्रम चाहिँ भएको थिएन।
ए ऐतिहासिक होइन त?
यो ऐतिहासिक नै हो। हाम्रो जीवनकालमा सायद यस्तो अब देख्न पाउँदैनौँ होला हामीले।
हो हो हो,
यो सङ्कल्प मानव सेवा फाउन्डेसनको संस्थापक अध्यक्ष होइन, जो साँच्चीकै पशुपति कोटियम पनि गर्नुभयो।
हजुर, ए हजुर
पशुपति कोटियममा 10वटा हवन कुण्ड गराएर हवन त्यो कोटियम गर्नुभएको थियो।
हजुर,
यो चाहिँ 100वटा यो दुर्लभ छ, यो ऐतिहासिक छ, यो देखेरै नसकिने, हेरेरै नथाक्ने छ।
ए हजुर। हिँडेर पनि त यत्रो बेर लाग्दो रहेछ होइन त? एक राउन्ड भर्खर यहाँसम्म आइपुग्दैछौँ, अझै पुरै फन्को लाउन त हिँडेरै 10 मिनट जति लाग्ने रहेछ।
हो, यो परिक्रमा।
100वटा हवन कुण्ड, यहाँ गुरुहरू 3जना, एउटामा 3जना।
अनि उतातिर फेरि छुट्टै पाठ पारायणहरू भएको छ, म त्यहाँ पनि तपाईँहरूलाई भिजिट गराउँछु।
ए ओके,
हजुरहरूले कन्टिन्यू हामीलाई साथ दिँदै गर्नु।
साथ दिँदै गर्नु होला है।
ओहो ल आउनुहोस् ल।
हेलो,
ए
लान लान भन्दै हुनुहुन्छ उहाँले।
ल
राधे राधे। गुरुहरू यहाँ हवन कुण्डमा
गुरु ठ्याक्कै निस्क्यो।
ल ल
धुवा एकदम।
कति धेरै माया छ, प्रेम छ। ए हजुर पनि जानु होला। ल ल, उहाँहरूलाई छुटाउनै भएन भनेर यहाँ हाम्रा भक्तहरूले, उहाँका फ्यानहरूले कस्तो लाग्यो सँगै साथमा देख्न पाउँदा?
Thank you, thank you, thank you.
खुसी लाग्यो? ल,
यो समन्वय चाहिँ हाम्रो दीप सरले गर्दै हुनुहुन्छ। गुरुहरू हेर्नुहोस् त, यो गर्मी चाहिँ गर्मी छ, शिव सर पछाडि हुनुहुन्छ
हाम्रो साथमा शिव सर पनि हुनुहुन्छ यहाँ, भजन गायक शिव सर।
हेलो नमस्ते, हाई।
सँगै, तर अरू दुई चारजना कता हराउनु भयो दाईहरू थाहा छैन, उहाँहरू बाहिर निक्लि पो सक्नुभयो कि। रेणुका खै त भर्खरै त यहीँ देखाएको थिएँ।
फेरि खाली खुट्टा हिँड्छन् मान्छेले,
दाइ I'm with you है।
ए
ए छिटो आइसके।
गुरुहरू, ए नम्बर पनि रहेछ नि होइन सर?
हजुर,
94 95 भन्छ यताबाट। राधे राधे।
गुरुहरू हुनुहुन्छ यहाँ।
अब हाम्रो भक्तहरूलाई, आएका भक्तहरूलाई भोक लाग्ला अथवा होइन उहाँहरूलाई प्रसादीको निमित्त भने एउटा मेसिन छ, त्यो मेसिनमा चाहिँ तपाईँको एकचोटि 2000 रोटी बन्छ।
हजुर राधे राधे। गुरुले यहाँ फोटो खिच्दै हुनुहुन्छ। हजुर ए अँ ए है
यस्तो खालको मेसिन पनि छ यहाँ। त्यो भक्तहरू धेरै आउने, अब सबैलाई हातले बनाएर सम्भव छैन र एउटा मेसिनले द्वारा चाहिँ रोटी बन्छ, त्यो चाहिँ 2000 रोटी बन्छ भक्तहरूको लागि, गुरुहरूको लागि, सबैको लागि।
अँ सम्भव छैन त्यो भक्तहरूको लागि, गुरुहरूको लागि पनि होला होइन? ए ओके। हवन कुण्ड, अस्मिताजी पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। गुरुहरूले फोटो पनि खिच्दै हुनुहुन्थ्यो।
पाठ पारायण भयो,
थकित थाक्नुभयो कि थाक्नु भएन तपाईँ?
गुरुहरूसँग गफ गरौँ न होइन, एउटा दुइटा गुरुदेव राधे राधे।
ए अँ
अहिले हजुरहरूको चाहिँ मध्याह्न हो,
हजुर, मध्याह्न भन्दा पनि
होइन, विश्राम
विश्राम यसो
विश्राम हो।
लघु शङ्का
ब्रेकफास्ट खाने लघुशङ्का।
लघुशङ्काको लागि
बिहानको समयमा यहाँ म गायत्री मन्त्र नै हजुरहरूले
गायत्री मन्त्रले न
होइन, अहिले पनि गायत्री मन्त्रैबाट हो।
भइरहेछ, कस्तो भइरहेछ?
हजुर,
अनि हजुर
कन्टिन्यू गायत्री मन्त्र हो
एकदम।
हजुर एकदम एकदम प्रभु।
बिहानदेखि बेलुका। बिहान कति बजीदेखि बेलुका कति बजीसम्म?
बिहान हाम्रो 7 बजे, हामी 7 बजे आउँछौँ।
7 बजे। हजुर।
7 बजे आएर बालभोग गरेपछि हाम्रो पूजा सुरु हुन्छ। पूजा सुरु भएपछि हवन सुरु हुन्छ।
के हुन्छ त्यो, जस्तो यति पटक भन्नुपर्ने भन्ने हुन्छ
कस्तो?
हजुर, 108 पटकमा एकचोटि आहुति, मतलब 108
कि? ए ए
108 जनामा एकपल्ट हुन्छ।
एकचोटि 20 मालाको हिसाबले
दिनमा 20 माला।
ए भनेको 20 माला भनेको चाहिँ कस्तो हो?
गर्छौँ।
कति पटक?
108को
108 माला,
ए ए ए
एउटा माला
एक माला हुन्छ, त्यसरी चाहिँ 108।
ए ए ओके। त्यो चाहिँ यो नसकिन्जेलसम्मै हुन्छ, जस्तो कोटिहोम
अनि हाम्रो
एक 26 गतेसम्म हो।
नसकिन्जेलसम्म कन्टिन्यू। हजुरहरू चाहिँ 300 जना हुनुहुन्छ।
कति 1 करोड कति ट्याक्कै लक्ष्य
300।
यो 300 यहाँ, अनि अरू 100 जना चाहिँ अरू विभिन्न अरू पाठ पारायणहरू, चण्डी, अनि विवाह गराउने, व्रतबन्ध गराउने।
छ त्यतिको पाठहरूमा चण्डी रुद्री।
यहाँ विवाहको कुरा नि हुन्छ है। मैले एउटा विशेष जानकारी दिन्छु गुरु,
ए ए हजुर, ए हजुर हजुर हजुर,
जय श्री जाउँ जाउँ, हामीलाई ढिला हुन्छ।
यहाँ विवाहको कर्म जस्तो कि आयोजक परिवारले दुला र दुलै खोजिदिँदैन, तर तपाईँहरू वधु दुला र दुलै मिलेर, वर र वधु मिलेर आउनुभयो, परिवार मिलेर आउनुभयो भने यहाँ दुबोको माला पनि व्यवस्था, पञ्चेबाजाको पनि व्यवस्था, यहाँ भोजन प्रसादीको पनि व्यवस्था र जन्तीको पनि व्यवस्था छ।
ए हजुर, वर वधु ए ए ए ए ओके ओके, व्यवस्था
सबैजना तपाईँहरू चाहिँ विवाहको कर्महरू पनि यहाँ गर्न सक्नुहुन्छ।
गर्न मिल्यो। सक्नेले यो पनि त्यही भयो, दान गर्ने।
सक्नेले यो पनि त्यही, सक्नेले दान गरेर, नसक्नेले फुल दिएर। राधे राधे।
ल राधे राधे। ल गुरुहरू एकदम मजा आयो।
आउन चाहिँ केमा आउँछ
यो
शक्ति कुदार, शक्ति कुदारकोमा
हो शक्ति कुमार गोदार कता जानुभयो? यता त होइन नि?
शक्ति कुमार यता रोटीको ठाउँ त्यहाँ हो, ठिक छ,
ए हजुर गुरु पाइन्छ नि आमा, किन नपाउनु?
पाइन्छ गुरु। ल
यहाँ यहाँ पहिला खिच
यता घाम आउँछ गुरु, यता खिचौँ, आउनु यता।
ल
ल,
ल गुरु ल
हाम्रो गुरुदेवले शक्ति कुमार गोदार सरसँग फोटो खिच्ने भनेर यहाँ।
ल अब उहाँ सरलाई
धन्यवाद। ए ल दीप सरलाई, दीप सरलाई, ल
जय होस्, राधे राधे।
उहाँको ल ल ल उहाँ लिनुहुन्छ ल।
दीप सरको ल। हामी घुम्दैछौँ सर र यस्तो कोटिहोम
यहाँ होमनमा बसेर मात्रै कता उता गइयो।
जय होस्। ल
जय होस्।
ल हवन कुण्ड है गुरु।
जाम अब म,
ए एउटा ल ल ल ल आउनुहोस्।
ल ल ल जाऊ ल है त, जाउँ त बस। ल गुरु जानुहोस् यता।
जय होस्। होइन ठिक छ,
ल गुरु धन्यवाद है त। ए यहाँ त गएर
हामी कन्टिन्यू हजुरलाई ऐतिहासिक गण्डकीको टिम भिजिट गराउँदैछौँ र यतिखेर हामी यज्ञ मण्डप यो 100वटा हवन कुण्ड परिक्रमा गरेर यतिखेर भने यो हामी तपाईँहरूमाझ यो विशेष स्थान, यो जहाँ 4 वेद, 18 पुराण अनि चण्डी पाठ पारायण, गीता पाठ पारायण भएका हाम्रा धर्मशास्त्रमा भएका सबै ग्रन्थहरू सबै यहाँ पाठ पारायण हुन्छ।
घुमाइरहेका छौँ होइन गरेर यो। ए हजुर, ए ए हजुर,
यहाँ गुरुदेवहरूले लाइनबद्ध बसेर यहाँ विशेष गरी रुद्र अभिषेकको कार्यहरू अनि यहाँ विशेष पाठ पारायण गरिरहनु भएको छ। यहाँभित्र पनि म हजुरलाई दर्शन गराउँछु, भिजिट गराउँछु।
ओके राधे राधे।
राधे राधे हेर्दै गरौँला है अन्तिमसम्म।
ल हस्, हामी जाँदैछौँ।
ल ल, हेमलाललाई पुरा भिजिट गरेर दर्शन गरेर आइसक्नुभयो,
हेमलाल दाई भर्खरै भिजिट गरेर आउनुभयो, दर्शन गरेर
भिजिट गरेर कुरो गरी साध्यै छैन।
कस्तो लाग्यो दाइ भित्र?
आनन्द
हजार जिउरा भएका शेषनागले त वर्णन गर्न सक्दैन, मैले के सक्थेँ, त्यस्तो विचित्रै के।
जय।
है।
ल
ए हजुर, ल हामी पनि दर्शन गर्छौँ है।
यताबाट जाऊँ,
कताबाट जाउँ? यताबाट।
पाउनु है, म फोटो हजुर घुम्नु।
अब हामी दर्शन गर्दैछौँ।
ल शक्ति कुमार गोदार सर यतिखेर भने पाठ पारायण भइरहेको ठाउँमा यहाँहरू दर्शन गर्नको लागि भिजिट गरिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ।
नमस्कार है गुरुहरू, नमस्कार।
शक्ति सर, यहाँ चाहिँ कोही पितृहरू आफ्नो पितृहरू मोक्षको निमित्त यहाँ विशेष गरी फोटो ल्याएर राख्न पनि सकिन्छ।
हजुर हजुर, ए
फोटो यहाँ जस्तो कि पितृहरूको फोटो यहाँ देख्न सकिन्छ हामीले।
हजुर,
यो फोटो यहाँ राख्नाले पितृहरू मोक्ष हुन्छन् भन्ने एउटा मान्यता।
ए ए
ल फाइनली हामी पाठ पारायण भएको ठाउँ पनि दर्शन गरेर भिजिट गऱ्यौँ होइन त?
हजुर,
जय होस्।
ए सबैजना ए आउँदै हुनुहुन्छ। ए हस्,
म यहाँको प्रमुख हो
ए हजुर। यसलाई चाहिँ मोक्ष कुण्डा के भन्छ गुरु?
हजुरहरूसँग दर्शन
यसलाई के भन्छ यसलाई?
यो चाहिँ हजुर बिरौटा एउटा
मोक्ष कुण्ड होइन यो। अस्मिता एउटा फोटो, एउटा फोटो गुरुले होइन तिमीले
एउटा फोटो लिँदै
ठिकै अब लाउनु। अनि पैसा त मसँग त एक रुपियाँ पनि छैन।
अस्मिताजी, अस्मिताजी यता टिका लाउन आइसक्यो।
मैले लगाइदिएँ नि त।
हाम्रो शक्ति सरलाई धेरै आशीर्वाद दिनु, अझै धेरैले माया गरुन्।
हस्, ए हो,
प्रसाद लिनु, उहाँलाई नि प्रसाद दिनु।
जय होस्। चिन्नुभयो? ल सर, हजुरलाई चिन्नुभयो, हजुरलाई माया गरेर यहाँ फोटो खिच्ने भन्नुहुन्छ। कहाँबाट आउनुभयो नि? हो, कोटियमको यो आँगनमा रहन पाउँदा, बस्न पाउँदा कस्तो लागिरहेछ? अनि शक्ति कुमार सरसँग भेट्न पाउँदा?
thank you.
हो ल,
ल तपाईँले खिचिदिनु अब।
ए मैले खिचिदिने। ल
त्यो खिचिदिनु न हाम्रो फेरि यसरी ल। यता।
छिटो हालिदिनु न, छिटो हालिदिनु न। जाउँ जाउँ जाउँ,
जाऊँ, ल ल By.
ल thank you, thank you. Okay okay okay, हस् thank you.
हामी तल जाने होइन, अब हामी भजनमा जाने होइन।
ल्याउनु त म सेल्फी हानिदिइहाल्छु।
हो
यहाँबाट छिरौँ अस्मिता, यहाँबाट छिरौँ।
आहा यो ए
प्रसाद यहाँ।
thank you, thank you है, thank you, thank you. अरूभन्दा नि एक्लै हुँदा त केही थिएन, साथीहरू हुनुहुन्छ।
हाम्रो ऐतिहासिक गण्डकी कोटियममा धेरै श्रद्धालु भक्तजनले सोध्नुहुन्छ के राधिका दासी माता चाहिँ कहिले आउनुहुन्छ भनेर।
राधिका दासी माता, ए हजुर
यही जेठ महिनाको 14 गतेदेखि, यही महिनाको जेठ महिनाको 14 गतेदेखि 22 गतेसम्म राधिका माताको कथा प्रवचन हुँदैछ।
हजुर, राधिका दासी माता आउँदै हुनुहुन्छ।
सबैजना आउनु होला है कथा श्रवण गर्न।
ल ओके, thank you. ल अब हामी अगाडि बढ्छौँ। कताबाट जानुभयो कुन? ए यताबाट। अब अरूभन्दा नि हाम्रो के छ भने अर्को एउटा सुटिङ पनि छ, त्यो कारणले निक्ल्यौँ निक्ल्यौँ अस्मिता।
अब हामी कता गरौँ? निस्क्यौँ निस्क्यौँ।
ल दिप सरलाई एकदम धेरै धन्यवाद। अहिले एकछिन फुत्त निक्ल्यो भने पनि सरलाई एकदम धेरै धन्यवाद, घुमाउनु भयो।
यो एकचोटि यो भिजिट गरौँ ल।
यो चाहिँ शिवलिङ्ग र शिव, ए हस् हस्,
शिवलिङ्ग र अनि शिवजी भगवानको विग्रह आउनु सर। यसलाई कस्तो लाग्यो सर? अब फाइनली लगभग हामी गण्डकी कोटियम दर्शन गरिसकेका छौँ।
एकदम एकदम आनन्द आयो, एकदम आनन्द आयो। यहाँ पछाडि कति फिटको मूर्ति हो थाहा छ यो?
शिवजी भोले बाबाको जय होस्। यो चाहिँ 21 फिटको शिवलिङ्ग हो भनेपछि करिबन यो 20 फिटको छ।
ए हजुर, ए शिवलिङ्ग। ए हस्, तिमी निक्ले म आउँछु, भेट्टाइहाल्छु। अनि ल एकदम धेरै धन्यवाद। कतिजना आउनुभएको छैन, सबैजनालाई एकदम आउन आह्वान पनि गर्छु। अर्थ कुरा आफ्नो ठाउँमा छ, तर यहाँ आउँदा मन चाहिँ एकदम आनन्द हुन्छ होइन।
हो, साँच्चै कुनै पैसाले पनि मनको शान्ति किनेर पाइँदैन।
सक्नेले सहयोग गर्ने हो, नसक्नेले हो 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 हजुर
मनको शान्ति यदि कहीँ छ भने यस्तै धार्मिक अनुष्ठानमा, यस्तै धार्मिक कार्यक्रममा, यस्तै प्रवचनमा हामीले पाउनेछौँ।
हजुर
र सबैको जय होस्, मङ्गल होस्। सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न अरूको कुभलो नगर्नुहोस्। हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज भनेकै दोस्रोलाई सम्मान दिने हो, माया गर्ने हो होइन, आफूले खाने सबैलाई खुवाउने करुणा यो हाम्रो धर्म संस्कारमा छ। र सबैको मङ्गल होस्, जय होस् भन्दै सबैले जाँदा जाँदाखेरि आधे आधे नामा राधे राधे।
राधे राधे।
भोले बाबाको प्रत्यक्ष दर्शन, ल जय होस् भोले बाबा।
दर्शन दर्शन। भोले बाबा फेरि हाम्रो चिर परिचित हो, उहाँ हर हर महादेवको भोले बाबा पनि हो।
हो जो एकदमै
एउटा गीत थियो तिजको गीत हर हर महादेव, त्यो गीतको भोले बाबा पनि हो।
हो।
हस् है, हस्, हजुर हजुर, ओके thank you. ए हस्, एकदम एकदम छिट्टो हान्नु ल, thank you. म पुगेको ठाउँमा भिडियोको पनि आशा गर्नुहुन्छ नि त धेरैजनाले, त्यो भएर भिडियो पनि बनाएँ, कस्तो लाग्यो भनिदिनु होला। हाम्रो साथीहरू कताबाट निक्लियो थाहै छैन मलाई। नमस्कार नमस्कार। कताबाट जानुभयो दाइहरू? ए हो, हस् ल हामी लाग्यौँ ल। ए हस्, thank you. Hello hello. यति गर्दै भिडभाड छ, अब यो माहौल मिलाउँदै निक्लिँदाखेरि गाह्रो छ। म फेरि अलि पछाडि नै परेँ। सबैजना निक्लिसक्नुभयो। आज फेरि हाम्रो अर्को सुटको पनि कुरो भइरहेको छ, सुट गर्ने कुरो, त्यसैले गर्दाखेरि दौडधुप अलि धेरै छ। ए हो, यता हुनुहुन्छ? ए ए ए ओके, फेरि यतै आइपुगेछ।
समितिको लागि सबैको हातमा ताली बजाइदिनुहोस् त।
पशुपति शर्मा दाई पनि आइपुग्नु भएको छ। माहौल रमाइलो बन्दैछ, तर अब हामी चाहिँ निक्लिँदैछौँ।
महाराज लगायत सबै सबै वक्ताहरूप्रति हामी सम्मान व्यक्त गर्दै राधे राधे।
यति गर्दै सकियो। धेरैजना हुनुहुन्छ। राधे राधे।
अल्छी त हुने हुँदैन मैले हेर्नुहोस्, जसले अल्छी गराउँछ यसो मैले जाने भन्ने गरेको छु। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ, नाच्ने मान्छे नाच्दा नाच्दै मर्छ, हुम्म पर्ने मान्छे हुम्म पर्दा पर्दै मर्छ, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ।
थाहा पायो? मर्छ अरे। ल सकियो है, सकियो।
आज यहाँ यत्रो एरियामा आयो।